नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशन आजबाट सुरु हुँदैछ। महाधिवेशनको उद्घाटन भक्तपुरको सल्लाघारी स्थित खुल्ला चौरमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्दैछन्। उद्घाटन सत्रमा देशभरबाट करिब 3 लाख नेता तथा कार्यकर्ता सहभागी हुने एमाले जनाएको छ। उद्घाटन समारोहमा नेपालको एकताको प्रतीकका रूपमा 200 भन्दा बढी कला संस्कृति झल्काउने झाँकी प्रदर्शन गरिने तयारी गरिएको छ। आज हुने उद्घाटन समारोहमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायतका विभिन्न 16वटा पार्टीका अध्यक्ष एवं प्रतिनिधिलाई निमन्त्रणा गरिएको एमाले जनाएको छ। महाधिवेशनमा भातृत्व, मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध रहेका विभिन्न देशका विदेशी कूटनीतिक नियोग एवं विभिन्न पार्टीका प्रतिनिधिको शुभकामना सन्देश प्राप्त भइरहेको आयोजकले जनाएको छ। महाधिवेशन शान्तिपूर्ण भयरहित वातावरणमा सम्पन्न गर्न एमालेको 24वटा जनसंगठनको प्रतिनिधित्व रहने गरी 500 बढी स्वयंसेवक ड्रेस कोडमा खटिने एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। जनसेवालाई व्यवस्थित र शान्तिपूर्ण बनाउन 10,000 तालिम प्राप्त स्वयंसेवक परिचालन गरिएको छ। टाढासम्म रहेका सहभागीले वक्ताले बोलेको प्रष्ट देखिने गरी मञ्चको दायाँ बायाँ 30 फिट अग्ला दुईवटा एलईडी स्क्रिन राखिएका छन्। 3 किलोमिटर परसम्म सुन्न सकिने 115वटा उच्च गुणस्तरका साउन्ड सिस्टम जडान गरिएको र मञ्च अगाडि देशभरबाट आएका नेता, मन्त्री, सांसद एवं विभिन्न कूटनीतिक नियोगका प्रतिनिधिका लागि 25,000 कुर्सी कार्यक्रम स्थलमा राखिएको छ। महाधिवेशन उद्घाटनमा मञ्चमा बनाइएको चाङ्गु नारायण मन्दिरको छेउमा विद्युतीय पाला राखिने र त्यही पालालाई रिमोटद्वारा बालेर पार्टी अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन उद्घाटन गर्ने तयारी गरिएको छ। पार्टीको 11औं महाधिवेशन भएकाले पार्टीका 11वटा झण्डा राखिने, 10वटा झण्डा सुरुमै फहराइने, एउटा झण्डा रिमोटबाट फहराउने तयारी गरिएको छ। यसैबीच 11औं राष्ट्रिय महाधिवेशन सुरु हुनुअघि नेकपा एमालेको अन्तिम सचिवालय बैठक शुक्रबार साँझ अबेरसम्म चलेको बैठकले मुख्य गरी 3वटा निर्णय गरेको छ। बैठकले पार्टी विधान संशोधन नगर्ने, सचिवालयकै नेताहरूबाट बन्द सत्र सञ्चालन गर्ने र 108 जना प्रतिनिधि मनोनित गर्ने निर्णय भएको छ। जेएनजी आन्दोलनपछि एमालेको पार्टी संरचनामा युवा देखाउनु पर्ने दबाव भएकाले पनि ओली सहितका नेताहरू पदाधिकारी बढाउन चाहन्थे, तर सहमति नजुट्दा प्रस्ताव असफल भयो। एमाले बैठकमा ओलीले राखेको प्रस्ताव छलफल भएको यो सम्भवतः पहिलो निर्णय हो। एमाले बैठकमा ओलीले राखेको प्रस्ताव असफल भएको यो सम्भवतः पहिलो निर्णय हो। प्रतिनिधि थप गर्ने विषयमा ओली र पोखरेल पक्षबीच सहमति हुन नसकेको हो। दुवै पक्षबाट नामहरू राख्ने काम भयो। प्रस्तावित नाममै गएर छलफल गर्दा बैठक लामो चल्यो, एक पदाधिकारी भन्छन्। साँझ अबेर हुँदा पनि सहमति नजुट्दा अध्यक्ष र वरिष्ठ उपाध्यक्षले टुङ्ग्याउने भनेर उठ्यौ। उनका अनुसार प्रस्तावित नामहरूलाई ओली र पोखरेलले टुङ्ग्याउने छन्। प्रचार प्रमुख गौतमले सहमतिमै आज मनोनित हुनेहरूको नामावली तय हुने बताएका छन्। एमालेमा मनोनित प्रतिनिधि बन्न चाहनेहरूको पनि ठूलो संख्या रहेको छ। नेताहरूका अनुसार 500 बढीले प्रतिनिधि मनोनित हुन चाहेका छन्। यही मनोनित कोटाका निम्ति गुन्डु पुग्ने नेताहरूको ठूलो संख्या देखिएको थियो। बैठकले गरेको अर्को निर्णय हो छुट्टै अध्यक्ष मण्डल नबनाउने। उपमहासचिव गेवालीका अनुसार 18 जना पदाधिकारी रहने सचिवालयले नै अध्यक्ष मण्डलको काम गर्नेछन्। बाँकी निर्णय भने वरिष्ठ उपाध्यक्ष पोखरेलले ल्याएको प्रस्तावमाथि भएको छ। अध्यक्ष पदका प्रत्याशी पोखरेलले आफूले सार्वजनिक गरेको अवधारणा दस्तावेजलाई हलमै छलफल गरिनुपर्ने प्रस्ताव राखेका थिए, तर पोखरेलको प्रस्तावमा सहमति जुटेन। प्रतिनिधिहरूले पाउने झोलामै अवधारणा पत्र राखेर छलफलमा लैजानुपर्छ भन्ने माग उनले राखेका थिए। महाधिवेशन प्रतिनिधिहरूलाई पोखरेलको दस्तावेज बाँड्ने प्रबन्ध मिलाउने सहमति भएको छ। प्रतिनिधिलाई बाँड्ने मात्र नभएर पोखरेलले बन्द सत्र हलमा आफ्नो अवधारणा प्रस्तुत गर्ने पनि सहमति जुटेको छ। 11औं महाधिवेशनबाट मनोनित 108 जना सहित 2262 प्रतिनिधिले नयाँ नेतृत्व चयन गर्नेछन्। नेतृत्वका लागि अध्यक्ष, 3 उपाध्यक्ष, महासचिव, 3 उपमहासचिव र 7 सचिवका लागि प्रतिस्पर्धा हुनेछ। अध्यक्षका लागि केपी शर्मा ओली र ईश्वर पोखरेलको समूह चुनावी मैदानमा छ।